So welcome to new video. आज नयाँ दिन, न्यू डेस्टिनेसन्स। हिजो चाहिँ हामीले लेक लुइस मात्रै घुम्न पाएको थियौँ। हामीले मोरेन लेक चाहिँ हाम्रो गल्तीले भनौँ न होइन, हामी चाहिँ सटलको टिकट पाउँछ भन्ने हामीलाई लागेको थियो, बट यहाँ आएर बुझ्दाखेरि चाहिँ सटलको टिकट पाएन। त्यसले गर्दाखेरि चाहिँ we had to book next day. So आजको लागि चाहिँ हामीले बुक गरेका छौँ, 8:15तिरको छ। सो अर्ली मर्निङ हामी क्यालगरीबाट यहाँ आयौँ। It's a sunny day, एकदमै रमाइलो छ, चिसो छ। हिजो रातिभरि पानी परेको थियो है। सो या इफ तपाईँहरू पनि प्लान गर्दै हुनुहुन्छ भने चाहिँ मोरेन लेकको सटल चाहिँ प्रिबुक गर्नु होला, so that you can plan your day होइन। नभए चाहिँ यहाँ आएर चाहिँ बुक गर्नलाई एउटा दुईवटा तिनवटा सिटहरू त पाउँछ, बट छजनालाई चाहिँ हामीलाई गाह्रो भएको थियो। So it's always better to book pre-book. या आज हामी मोरेन लेक फर्स्ट डेस्टिनेसन, अनि त्यस पछाडि अन्त कता कता जाने भन्ने कुरा पनि हामी बिस्तारै डिसाइड गर्छौँ। हिजो हाम्रो पानीले गर्दाखेरि चाहिँ हाम्रो गन्डोला पनि क्यान्सल गर्नु पऱ्यो होइन। अनि आजको ज्यास्पर राइड पनि सायद हामी जाँदैनौँ होला, बिकज हिजोको फ्यु डेस्टिनेसन्स क्यान्सल गर्नु पऱ्यो। सो हिजो क्यान्सल गरेको डेस्टिनेसनहरू चाहिँ आज हामी घुम्छौँ। मेबी हामी क्यालगरी पनि घुम्छौँ, किनकि हामीले क्यालगरी बसे पनि क्यालगरी घुम्न पाएको छैनौँ। हाम्रो टोली त्यता हुनुहुन्छ, सो I go join हाम्रो टोली। If you want to get some coffee or sandwiches or anything, snacks, यहाँ पनि गन्डोला छ, बट यहाँको गन्डोला चाहिँ हामी जाँदैनौँ। इट्स स्याटरडे, आज स्याटरडे विकेन्ड भएर एकदमै बिजी छ। Early morning, it's almost 8 o'clock. So you can buy tickets from here, shuttle from $55. They have like different shuttle companies here. हामीले चाहिँ यो मोरेन लेक बस कम्पनीबाट गरेका छौँ। So it's time to check in.
Deer on occasion will cross the way. About once a year, you'll get reports of a moose popping out of the woods, which is really amazing to me, since moose.
We'll come out and help you guys out and help out the
That's really it. We got some great conditions there.
एकदम रमाइलो।
बयान गर्न सकिरहेको छैन म।
It's worth it.
त्यति साह्रो रमाइलो।
एकदमै रमाइलो।
रमाइलो भयो।
रमाइलो। यत्रो टाढा
सरलाई कस्तो लाग्यो?
मलाई नि रमाइलो भयो, तर फोटो धेरै खिच्न लगाएर हैरानी।
रारामा गरेको रमाइलो कि यहाँ रमाइलो?
होइन, रारामै रमाइलो छ, धेरै रमाइलो रारामा त।
रारामै रमाइलो
रारामा तपाईँको आर्मीले गराउने हो, हामीलाई गर्नु दिँदैन आफै, त्यहाँ एकदम रमाइलो हुन्छ।
हो।
तर यहाँ आफै गर्दा झन् मजा आयो जस्तो भयो मलाई चाहिँ।
मजा आयो, तर यो एकैछिन फुस्स गइहाल्यो नि त। त्यो होइन।
टाइम थोरै भयो।
It's worth it है। एक घन्टाको $160 पर बोट, तिनजना जान्छ एउटा बोटमा maximum. Recommended, it's worth it.
Highly recommended.
So shuttle book गर्दाखेरि चाहिँ यहाँ आइसके पछाडिको 3 घन्टा पछाडिको है, एटलिस्ट 3 घन्टा पछाडिको रिटर्निङ टाइम बुक गर्नु।
अलिकति टाइम लिएर गर्दा राम्रो।
यहाँ चाहिँ 2देखि 3 घन्टा चाहिँ मजाले टाइम स्पेन्ड हुन्छ। हामीले रक पाइल जान भ्याइएन because हाम्रो सटल चाहिँ अब आइहाल्छ होइन। या
एकचोटि आउनै पर्ने ठाउँ।
आउनै पर्ने ठाउँ। लेक सानो भए पनि it's blue, it's beautiful.
Amazing.
So यो भ्यू चाहिँ हाम्रो लोडिङ जोनबाट हो। जति भिडियो खिच्यो भने चित्तै बुझिरहेको छैन होइन, खिच्या खिचै। So back to park and ride, beautiful view.
Are we excited?
Yes, absolutely. उता गन्डोलामा त।
Excitement level कस्तो छ?
एकदम हाई हाई छ, हाई।
हाई?
त्यति धेरै पनि छैन, नेपालमा चढेकै हो नि अरे।
हाम्रो चन्द्रगिरी छँदै थियो नि होइन?
चन्द्रगिरी मनोकामना चढेको हो, तैपनि अब यहाँको पनि एक्सपिरियन्स गर्न
मनोकामना हामी सँगै गरेको थियौँ नि एसएलसी अगाडि।
हल्लाउँदो रहेछ तलनिर होइन?
ग्रुप अफ फोरलाई एउटामा राख्दो रहेछ। सो उहाँहरू चारजना उता जानुभयो, हामी दुईजना यसमा छौँ। Let's see माथिबाट कस्तो देखिन्छ। We are excited.
म यहाँ बस्छु, सर्नु पाइन्छ नि होइन?
सो चन्द्रगिरी हाम्रो नेपालमा हामीले हेरेका थियौँ होइन?
चन्द्रगिरी, मनोकामना।
एन्ड then मनोकामना हामी एसएलसी दिनुभन्दा अगाडि गएको थियौँ है। If anyone is interested, हाम्रो चाइल्डहुड मेमोरीमा
स्कुलबाट टुर गएको थियौँ।
स्कुलबाट टुर गएको थियौँ हामी, एउटा स्कुल पढायो हो। So yeah, we can make another dedicated video हाम्रो लभ स्टोरी सुनाउनलाई। या अहिले चाहिँ हामी सिनरीमा फोकस गरौँ। It looks beautiful. त्यहाँ पर चाहिँ एउटा लेक देखिरहेछ। We are not sure कुन लेक हो, म गुगल गरेर लेखिदिउँला त्यहाँ कुन लेक हो त्यो चाहिँ।
फाइनली हामी ओर्लिसक्यौँ।
हामी ओर्लिसक्यौँ guys, Banff gondola, yeah Banff gondola. So यो चाहिँ लेभल 4बाट हुने भ्यू हो। अघिको भ्यू चाहिँ लेभल 1बाट थियो। It looks almost similar but yeah it looks like त्यहाँ हाइकिङ गरेर माथि टपमा जाने ठाउँ छ, बट हामी चाहिँ त्यहाँ जाँदैनौँ, हामीसँग टाइम पनि छैन। And so if you are a hiker, maybe यहाँ हाइक गर्न मिल्छ from all the way down, अनि माथि आएर चाहिँ तपाईँले one way ticket किनेर तल जान नै सक्नुहुन्छ होला सायदै, but check out the website, I am not sure because बाटो चाहिँ थियो। कस्तो लाग्यो? It's beautiful, it's worth it है।
एकदम रमाइलो,
चारैतिर माउन्टेनै माउन्टेन देखिन्छ,
वरिपरि हेर्दा माउन्टेन छ,
in all the directions mountain. Snow छैन, so it's like dry rocky mountain होइन। अनि लेक देखिन्छ, रिभर बो, ब्युटिफुल। अनि विन्टरमा पक्कै राम्रो देखिन्छ होला है।
अझ राम्रो देखिन्छ होला होइन? Snow cap mountain.
So until next time, until winter time, let's see कहिले आइन्छ फेरि। हामीले चाहिँ रिटर्निङ टाइम चाहिँ 4:30को गरेका थियौँ। हामीले एक घन्टा चाहिँ त्यहाँ बस्छौँ होला भनेर। हामी त्यो अघि भनेको Hike, long hike टुप्पासम्म नगएकोले गर्दाखेरि चाहिँ we have like enough time, फोटोहरू खिच्यौँ।
4 बज्न लाग्यो अलमोस्ट। त्यहाँ पनि जानुपर्ने थियो, त्यही हिँड्न नसक्ने भयो।
बट त्यो अलिक टाढा छ, हामी जाँदैनौँ। अनि त्यसले गर्दाखेरि चाहिँ so still 30 minutes हामीसँग टाइम छ, it's enough time होइन। Maybe we'll get some coffee. यहाँ रेस्टुरेन्ट छ, यहाँ दुईवटा तिनवटा रेस्टुरेन्ट छ, and then they have gift shop. मायाको चिनो if कसैलाई लगिदिनु पर्ने छ भने। So this is the second floor. Seems like यो चाहिँ उनीहरूको हिस्ट्री को बारेमा। Stamp your explorer field journal. Okay, not for me, मलाई खासै इन्ट्रेस्ट छैन। So there is a play area बच्चाहरूको लागि। Okay, so sulphur mountain भन्ने चाहिँ So यो footprint चाहिँ कसको भनेर छ? My large back feet help me jump through snow. Okay, grizzly bear number 4. ओ, त्यत्रो ठुलो number 4. Okay, so number 3 is cougar. Number 1 is. So टेक्नोलोजीमा interest हुनेहरूको लागि चाहिँ यहाँ GPS रहेछ, जुन चाहिँ यो bear, मम बेयरको खुट्टामा लगाइएको थियो from 2012 to 2013, and it help to like get data from उनीहरूको like हेबिटेसनको बारेमा होला, होइन? So if you are hiking र तपाईँले यस्तो खालको पुप देख्नुभयो भने चाहिँ you have to know कुन एनिमलको चाहिँ पुप हो भनेर। So know the poop, know the poop.
It is, yeah.
It looks like
I mean, it feels it is. No, honestly, it all feels, it's just wrong. It's no that one you need to look at. No, the cougar one. That's the most important.
So यो ठुल्ठुलो big one is bear, then wolf,
That's so weird. I mean, it's useful.
then
Wait, wait.
Number 6 बड्केौला, ए बड्केौला कहाँ चाहिँ आयो न।
के हो यो?
So यो चाहिँ पुप गु हेरेर animal चिन्ने कि, like if you are in jungle hiking गर्दाखेरि पुप देख्यो भने चाहिँ so कुन एनिमलको पुप भनेर थाहा पाउने कि। So if you see this poop like while you are hiking, so you which animal might be closer to you. Okay. So it's like 3D. So there is cougar. So there is a projector right here.
परेन बनाइद, काट्यो मेरो त। कति पर्यो?
So हामी चाहिँ quick stop, हामी यहाँ चटपटे बनाएर खान्छौँ। रेबलस्टक सेन्टेनियल park, यहाँ चाहिँ खोलाको किनारमा park छ।
Famous छ नि Damauli हो कि कहाँको famous छ? Damauli होइन, यता दमौलीको हो क्या हो?
त्यो एकैचोटि बनाउने वाला।
ए अँ, त्यो मैले देखाएको थिएँ।